एमालेको सूर्य सिद्ध्याउँछु भनेर कुदेकाहरूको थुतुनो आज त्यसै गरी डढिरहेको छ। एमालेको सूर्य सिद्ध्याउँछु भनेर खान खोज्नेहरूको थुतुनो जलिरहेको छ। हामी फेरि जस्केलाबाट होइन, झ्यालबाट छिरेर होइन, भेन्टिलेसनबाट होइन, हामी मूल ढोकाबाट, चुनावको माध्यमबाट मूल ढोकाबाट फेरि सिंहदरबार फर्किनेछौँ भनेर मैले चुनौती गरेको थिएँ। अहिले 5 दलीय गठबन्धन, 6 दलीय, अब त राजावादी राप्रपासँग पनि उनीहरूको गठबन्धन भइसक्यो र झापाको मेरै निर्वाचन क्षेत्रमा राजावादी राप्रपाको क्यान्डिडेटलाई काङ्ग्रेसमाको नै प्रचण्ड। यहाँ कोही पनि दुनियाँमा अदालतले प्रधानमन्त्री तोक्दैन। प्रधानमन्त्री तानाशाही भएका ठाउँमा तानाशाहले, लोकतन्त्र भएका ठाउँमा लोकतान्त्रिक संस्थाले, जननिर्वाचित संस्थाले तोक्छ। तर यहाँ अदालतले तोक्यो। यतिसम्म डरायो कि संसदमा केपी ओलीले बहुमत सो गरेर प्रधानमन्त्री हुन पाउँदैन भन्ने पनि फैसला गरे। बहुमत सो गरेर प्रधानमन्त्री हुन नपाउने, बहुमतको त उम्मेदवारै प्रधानमन्त्रीको क्यान्डिडेटै केपी ओली हुन पाउँदैन भन्ने सम्मको सम्मानित सर्वोच्च अदालतबाट अन्यायपूर्ण, तमासाको, असंवैधानिक, अलोकतान्त्रिक, असंसदीय, गैर कानुनी फैसला सम्मानित सर्वोच्च अदालतबाट भयो। भन्नुपर्ने सम्मानित, तर काम यस्तो भयो र फलानालाई प्रधानमन्त्री तोकिया छ, यति घन्टाभित्र शपथ ग्रहण गराउनु। राष्ट्रपतिले कति बेर शपथ ग्रहण गराउँछ? प्रधानमन्त्रीहरूले प्राय हामी केही बाहेकले, अरूले त साइत हेर्छन्, कहिले कहिले हप्ता दिन पर्खिन्छन्, कहिले कहिले 10 दिन पर्खिन्छन्, तर यहाँ त साइत पनि पहिले नै हेरिया छ, फलानु समयभित्र शपथ ग्रहण गराउनु। यस्तो दुनियाँमा कहीँ पनि यति घन्टाभित्र शपथ ग्रहण गराउनु, यति दिनभित्र शपथ ग्रहण गराउनु भन्ने तमासा दुनियाँको डेमोक्रेसीमा कहीँ हुँदैन, नेपालमा भयो। र हामी प्रतिपक्षमा आयौँ। फेरि पनि गत वर्ष, अब त गत वर्षभन्दा पनि अघिल्लै वर्ष भन्नुपर्ने हो, 77मा हामीले जुन विघटन गरेका थियौँ र 78 साल वैशाखमा निर्वाचन हुने भनेका थियौँ, त्यही समीकरण नेकपा एमाले र एमाले विरोधी जनविरोधी शक्तिहरू अर्कातिर, एमाले एकातिर, अरू शक्तिहरू अर्कातिर भएर फेरि पनि हामी निर्वाचनमा जाँदैछौँ। यथार्थ त्यही हो जो हामीले 77 पुस 5 गते तोकेका थियौँ। दोस्रो पल्ट हामीले होइन, सर्वोच्च अदालतको फैसलाले गर्दा हामीले संसद विघटन गर्न पर्यो। त्यो संविधानले गर्दा यदि कसैको पनि आधार राष्ट्रपतिले देखेन भने राष्ट्रपतिले विघटन गर्नुपर्छ। विघटन कसरी हुन्छ भन्दा प्रधानमन्त्रीले चाहोस् कि नचाहोस् त्यस्तो अवस्थामा सिफारिस गर्नुपर्छ। संविधानको आदेश मानेर मात्रै। त्यति बेर हामीले सिफारिस गर्न खोज्या होइन, हामीले त प्रधानमन्त्री भएर चलाउन खोजेका थियौँ, तर सिफारिस गर्नै पर्ने संवैधानिक बाध्यता भएको हुनाले त्यो मात्रै हामीले पालना गरेका हौँ। त्यस अवस्थामा दुईपल्ट संविधान के अरे दुईपल्ट संसद विघटन गर्यो भन्ने आरोप हामीमाथि लगाइयो। एकपल्ट हामीले गरेकै हो, दोस्रोपल्ट संविधानले सिफारिस गर्न हामीलाई लगाएको हो प्रधानमन्त्रीको हैसियतले। र हामी अत्यन्तै असंवैधानिक, गैर कानुनी ढङ्गले, अलोकतान्त्रिक ढङ्गले सरकारबाट हटाइयौँ र असंवैधानिक ढङ्गले एउटा गठजोड नामको सरकार, गठबन्धन नामको प्रतिक्रियावादीहरूको सरकार एउटा बन्यो, जसभित्र विभिन्न प्रकारका बर्को ओढेका, लोकतन्त्रको बर्को ओढेका, क्रान्तिकारिताको बर्को ओढेका, महान क्रान्तिकारीको बर्को ओढेका यस्ताहरू नेपाली कङ्ग्रेसदेखि लिएर माकुने प्रचण्ड, के सिंह अरे चित्रबहादुर केसीहरू, मोहन विक्रम सिंह, चित्रबहादुर केसीहरू समेतको र तराईवाद, मधेसवाद, मधेसवाद भने के हुन्छ तर मधेसवादी, मधेसवाद के हुन्छ त्यो थाहा छैन, तर मधेसवादीहरू समेत उद्देश्य नभएका नेपाली कङ्ग्रेस, विचार गर्नुहोस् न, नेपाली कङ्ग्रेस प्रचण्ड, मोहन विक्रम सिंह मधेसवादी, माकुने गुट, यी सबै एक ठाउँ भएर कुनै गन्तव्य छैन, उद्देश्य छैन, कहाँ पुग्ने भन्ने केही पनि छैन, एउटै मात्रै उनीहरूको कुरा हो, एमाले सिद्ध्याउ, केपी ओली सिद्ध्याउ। उनीहरूको भाषणमा तपाईँहरू हेर्नुहुन्छ होला, केपी ओली बाहेक केही छैन उनीहरूको। उनीहरूको नीति कार्यक्रम अब के उनीहरूले जेसुकै प्रकाशित गरे पनि एमालेको विरोध गर, एमालेलाई कमजोर पार। हाम्रो नीति कार्यक्रम के हो भने देश बनाऊ, समृद्ध नेपाल, सुखी नेपाली हाम्रो गन्तव्य हो। उनीहरूको गन्तव्य सरकार, उनीहरूको उद्देश्य एमालेलाई सिद्ध्याउने। त्यसो भएपछि सधैँ नालायक पात्रहरूले बाढी चोडिकन भ्रष्टाचारको रकम, कमिसनको रकम खान पाइन्छ, त्यही मात्रै उद्देश्य हो। आज हामी यस स्थितिमा छौँ र यस स्थितिलाई कायम राख्न र हामीलाई फेरि सरकारमा जनादेशबाट फर्किन नदिनका निम्ति यो गठबन्धन कायम छ। हामी त्यसलाई तोडेर पराजित गरेर अगाडि बढ्न चाहन्छौँ। अहिलेको राष्ट्रिय राजनीति राष्ट्रियताको पक्षमा एमाले, त्यसको विपक्षमा यो गठबन्धन। चुचे नक्सा बनाउने, छाप्ने, संविधानमा संशोधन गरेर संवैधानिक रूप दिने र भारतसँग नेपालको भूभाग फिर्ता गर भन्ने एमाले र त्यसका विरोधी तत्त्वहरू अहिले लगातार लगातार जसो उनीहरू नक्सा सकेसम्म चुच्चे भाग चाहिँ हटाएर नक्सा राख्ने छाप्ने गरिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाजीले सरकारका 100 दिन भनेर पुस्तक निकाल्नुभयो। सरकारमा गएर 100 दिन गरेका कामहरूको फेरिस्त भनेर निकाल्नुभयो। त्यो के निकाल्नुभयो त्यो छोडिदियो, तर त्यसमा चुचे नक्सा छैन, फेरि बुचे नक्सै खोजेर ल्याउनु भयो। योभन्दा उहाँहरूको ध्यान गएन भने कस्तो कुरामा उहाँहरूको ध्यान जाँदो रहेछ, कस्तोमा जाँदो रहेछ? देशको भूगोलमा, देशको नक्सामा ध्यान जाँदैन। संविधानले त्यत्रो पारित गरेको कुरामा, त्यत्रो राष्ट्रिय बहस, त्यत्रो अन्तर्राष्ट्रिय ध्यानाकर्षणका विषयमा जाँदैन। गुगलले थाहा पायो, अरूले थाहा पाए। बालुवाटारमा प्रधानमन्त्रीको कुर्सीमा सिंहदरबारमा बसेका, बालुवाटारमा निवास गरेका शेरबहादुर देउवालाई थाहा भएन, ध्यान गएन। कहाँसम्म लज्जाजनक कुरा। प्रचण्डलाई थाहा भएन, माकुनेलाई थाहा भएन। यो कतिसम्म लज्जाजनक कुरा हो। यस स्थितिमा देशभक्त एमाले एकातिर, बाँकी अर्कातिर, लोकतान्त्रिक शक्ति एमाले एकातिर, बाँकी एकातिर, विकास प्रेमी एमाले एकातिर, विकास विरोधी यो गठबन्धन अर्कातिर, सुशासनको पक्षमा रहेको एमाले एकातिर, यिनीहरू अर्कातिर, जनताको सार्वभौम सत्तालाई सम्मान गर्ने र वास्तविक अर्थमा प्रयोग गर्ने एमाले एकातिर, अरू सबै एकातिर। स्थिति यो छ र यस स्थितिमा हामीले गर्व गर्नुपर्दछ। नेकपा एमाले अघि मैले सुरुमा भने वैचारिक स्पष्टता लगायत सबै कुरामा साङ्गठनिक हिसाबले हरेक हिसाबले मुकाबला गर्न तयार छ र उनीहरू अहिले सबै दल सबै शक्ति मिलेर एमालेलाई घेराबन्दीमा राखेर कमजोर पार्ने, सिद्ध्याउने कोसिसमा उनीहरूको त दुश्चेष्टा हो। माधव नेपालको भाषा सुन्नुहुन्छ होला, सिद्ध्याउने एमालेलाई कठै पनि।
माधव नेपालले एमाले सिद्ध्याउने। एकपल्ट त भाषण गर्दै गएर माधव नेपालले के भने भने एमालेको अब सूर्य चिन्हको सूर्यको अब पत्ता साफ हुन्छ। मैले अस्ति बोलेको थिएँ सोलुमा, सूर्यमा पत्तै हुँदैन, कहाँबाट पत्ता साफ हुने? पत्ता साफ त्यसको हुन्छ जसको पत्ता छ, जसका पात छन् त्यसका झर्छन्। सूर्यका पात हुँदैन, सूर्यले त झार्ने काम मात्रै गर्छ, जसका पात छन् त्यसका पात झारिदिन्छ, जसलाई सुकाइदिन्छ। त्यसकारण नेकपा एमाले त्यो हैसियत, त्यो आत्मविश्वास र त्यो तयारीका साथ अगाडि बढिरहेको छ। यस आगामी निर्वाचनमा हामी सबै लागौँ। देश लागिरहेको छ, सिँगै देश, हामी बहुमत ल्याउन सक्छौँ, बहुमत ल्याउन सक्छौँ। अघिल्लो निर्वाचनमा, योभन्दा अगाडि 74मा निर्वाचन हुँदा पनि हामी सरकारमा थिएनौँ, तर हामीले परिणाम राम्रो ल्याएका थियौँ। तराईमा हामीलाई प्रवेश गर्न दिइएको थिएन। यसपल्ट तराईमा एमालेलाई मात्रै जनताले स्वागत गर्छ, एमालेलाई मात्रै, अरूलाई स्वागत गर्दैन, एमालेलाई मात्रै स्वागत गर्छ तराईमा जनताले। मधेसमा अहिले एमालेको लहर आएको छ। त्यसकारण पहिलेको भन्दा स्थिति अहिले धेरै राम्रो छ, धेरै राम्रो। एउटा प्रदेशमै प्रवेश निषेध थियो एमालेलाई भने आज त्यो प्रदेश एमालेको सबभन्दा मजबुत गढको रूपमा अगाडि आइरहेको छ। त्यसर्थ म कमरेडहरूलाई आत्मविश्वासका साथ, ढुक्कका साथ आफ्ना अभिव्यक्ति दिन र राम्रा विचारहरू लेख्न, बोल्न, सम्प्रेषण गर्न, भाषण गर्न, अभिव्यक्ति, अभिमत, अभिलेखन सबैबाट अगाडि बढ्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब एमालेलाई घेर्न खोजिया छ,